आदरणीय दर्शकगण, आज हामी फेरि तपाईँहरू माझ उपस्थित भइसकेका छौँ। पक्कै पनि तपाईँलाई आज पनि मनमा कौतूहलता अर्थात् खुल्दिल लागिरहेछ भने आजको विषयवस्तु के होला र आजको विषयवस्तुले के सन्देश दिन्छ हामीलाई भन्ने कुरा तपाईँलाई मनमा कता कता खुल्दिल लागिरहेछ भने तपाईँहरूले हामीलाई अन्तिम समय हेरेर साथ दिनुहोला, ताकि आजको विषयवस्तु कस्तो हुनेछ र आजको विषयवस्तुले तपाईँलाई के सन्देश दिन्छ। हो, आजको विषयवस्तु भनेको एउटा पुजारी र भगवानको कथा लिएर आएका छौँ। पुजारी र भगवानको गन्थन, भेटघाट र कुराकानी कसरी हुँदो रहेछ भन्ने कुराहरू तपाईँहरूलाई हामी जानकारी दिनेछौँ। हामीलाई अन्तिम समय हेरेर साथ दिनुहोला, ताकि आजको यो विषयले तपाईँलाई कस्तो खालको सन्देश दिन्छ छर्लङ्ग बुझ्ने हुन्छ र हेरिसकेपछि तपाईँलाई कस्तो लाग्छ। आजको यो विषयवस्तु तपाईँलाई मन पर्यो भने एउटा लाइक गरिदिनु होला र मन परेन भने लाइकै गर्नुपर्छ भने डिसलाइक पनि गरिदिन सक्नुहुन्छ र तपाईँहरूलाई इच्छा लाग्छ भने तपाईँको साथीजन आफन्तहरूलाई सेयर पनि गर्न सक्नुहुन्छ। हामी धेरै गन्थन नगरौँ, लागौँ विषयवस्तुतर्फ। एकजना पुजारीले आफ्नो घर परिवारमा जहिले पनि जेथोक पनि लड्डु, मिठाई अर्थात् कुनै मिठा खानेकुराहरू पकाउँदाखेरि जहिले पनि भगवानलाई चढाएर, भगवानको पाउमा लगेर, भगवानलाई दर्शन गराएर अनि मात्रै घर परिवारलाई दिन्थे, घर परिवारलाई बाँड्थे र आफन्तजन साथीहरूलाई पनि बाँड्ने गर्थे। सधैँ त्यही दिनचर्या हुँदै थियो। अचानक एक दिन ती पुजारीको श्रीमतीलाई रिस उठेछ र भनेछ, मिठो मिठो खानेकुरा आफ्नो घरमा पाक्छ, कमसेकम पहिला घरको मान्छेले खाएर एकचोटि विचार त गरौँ, आखिर खोइ त जस्तो लानुहुन्छ भगवानको चरणमा, भगवानको पाउमा, आखिर त्यस्तै आउँछ के अरे लड्डु मिठाई अर्थात् जेरी रसभरी जे पनि एकचोटि घरको मान्छेले खाएर विचार गरौँ, आखिर त ढुङ्गाले कहिले खान्छ र कहिले खाएको छ र भनेर घरकी श्रीमतीले कचकच गरेछ। त्यही पनि ती पुजारी बाले मानेनन्, उनको आत्माले मान्दै मानेनन् र उनलाई साह्रै रिस उठेछ र उनले के भने भने, आज म जसरी भए पनि देखिने गरी भगवानलाई खुवाएर लिएर आउँछु अनि मात्रै घरको मान्छेलाई पहिलाको जस्तै दिने हो, तर आज म जसरी भए पनि भगवानले खाएको देखेर आउँछु, कसरी खाँदो रहेछ अनि बल्ल सबैलाई भन्छु अनि त्यहाँदेखि सबैले खाने। सम्झाएर बुझाएर उनले प्रसाद अग्रम बग्रम लड्डु पेडा जे हुन्छ बनाएर हनुमानजीकोमा, ढुङ्गाको हनुमान थियो, त्यो ढुङ्गाको हनुमानकोमा गएछ र बिहानै लगेको प्रसाद प्रार्थना गर्दा गर्दै पनि भगवान तिमी आऊ लड्डु खाऊ, भगवान तिमी आऊ प्रसाद खाऊ। घरको मान्छे निराश भइसके, कतिखेर लड्डु आउँछ कतिखेर प्रसाद आउँछ र खाउँला भनेर कुर्दा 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 उनलाई दिक्क लागिसक्यो। त्यही पनि उनले भगवानलाई प्रार्थना गर्दै लड्डुतिर हेर्दै अर्थात् त्यो प्रसादतिर हेर्दै गरे। अचानक त्यो ठाउँमा अर्थात् त्यो लड्डुमाथि अर्थात् त्यो मिठाईमाथि झिँगा आएर त्यो मिठाई खान थाल्यो। त्यही माथि भगवान नआइरहेको पुजारीलाई साह्रै रिस उठ्यो। त्यो झिँगालाई पनि गाली गरेर तथानाम गाली गरेर त्यहाँबाट धपाए। फेरि उनी ध्यानतिर लागे, प्रभु जसरी भए नि आऊ, जुनै हालतमा जुनै स्थितिमा भए पनि आऊ र यो प्रसाद खाइदेऊ। त्यति भन्दा पनि उनी भगवान आएनन् र एकछिनपछि, केही छिनपछि कमिलाहरू ताँती लागेर आए र कमिलाले खान खोजे। उनलाई भगवान नआइराखेको माथि, त्यही माथि झिँगा आइदिएको माथि र त्यही माथि उनलाई झन् रिस उठ्यो। रिस उठेर त कमिलालाई पनि धपाइदिएछन्। कमिलालाई पनि धपाएर फेरि प्रार्थना गर्न थाले। त्यति गर्दा पनि भगवान आएन, ती प्रसाद खाएन, जुठो लगाइदिएन। उनलाई रिस उठिरहेको बेला एकजना भिखारी आएर यो लड्डु खान्छु भनेर तम्से। उनलाई रिस उठिरहेको माथि ती भिखारीलाई दुई चट्कन हालेर खेदाए। त्यसो गर्दा गर्दै मन्दिरको सबैजना दायाँ बायाँ पाखा घरतिर लागिसके। अन्तिममा कोही थिएन। कोही नभएपछि उनलाई पनि रिस उठ्यो। रिस उठेर भएको प्रसाद सबै भूमि खनाइदिए र घर गए। रित्तो भाँडो लिएर घर गए। घरका मान्छे रिसले चुर भए। खै त प्रसाद भन्दै उनी रिसले खानासाना पनि नखाइकन त्यत्तिकै सुते। दिनभरिको भोको एक त भुसुक्कै निदाएछन्। निदाएपछि राति सपनामा उनलाई त्यो भगवान प्रकट भएछ र सपनामा देखेछ, हिजो अस्तिको भन्दा आजको मिठाईहरू कति मिठो भनेर। उनी सपनामै बरबराउन थाले, रिसाउन थाले, गाली गर्न थाले तथा मुख छाड्न थाले। आफन्तहरूले, श्रीमान श्रीमती छोराछोरी सबैले थाहा पाए कराएको, के भएछ के भएछ। फेरि उनले जवाफ दिए, कतिखेर आएर खानुभयो त, जे पो त्यही बोल्नुहुन्छ र भगवान्लाई गाली गरे। गाली गरेपछि ती भगवान्ले फेरि भने, म पहिलोचोटि झिँगा भएर आएको थिएँ, तपाईँले धपाइदिनु भयो मलाई। त्यसपछि साह्रै मिठो लागेर फेरि कमिलाको रूपमा आए, थोरै मात्र खान पाएको थिएँ, फेरि धपाइदिनु भयो। त्यसपछि म भिखारी अर्थात् माग्नेको रूपमा आएको थिएँ। त्यति बेला तपाईँको लड्डु होइन, दुई चट्कन खाएर गएको थिएँ। त्यतिखेर झसङ्ग भएर बिउजे। बिउजाँदाखेरि श्रीमती छोराछोरी सबैजना के भयो के भयो भनेर कराइरहेको थिएँ। हो आदरणीय दर्शकवृन्द, भगवान कसरी आउँछ, कसरी हुन्छ तपाईँ हामीले देख्दैनौँ, तर पक्कै पनि भगवान यो पृथ्वीमा, यो धरतीमा छ। यदि भगवान नभएको भए हामी कसरी बाँच्थ्यौँ, कसरी सास फेर्थ्यौँ, कसरी हिँड्थ्यौँ, कसरी बोल्थ्यौँ? त्यही भएर प्रत्यक्ष रूपमा।